नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ विभिन्न समसामयिक विषयमा कुराकानी हुनेछ। अहिले सामाजिक सञ्जालमा आएका उठेका चर्चाका विषयहरूमा कुराकानी हुनेछ साथीहरु, किनभने अहिले नेपालमा तपाईले देखिराख्नु भएको छ कि यो शरद ऋतुमा पनि यति धेरै वर्षा भइरहेको छ कि विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा अहिले भारी वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो जाने, डुबान हुने समस्याहरू भइरहेको छ र नेपालको परिस्थिति पनि अहिले त्यस्तै छ साथीहरु। तपाईले देखिसक्नु भएको छ जेनजेड आन्दोलन पछाडि नेपालमा एक किसिमको मोड आएको छ र यो मोडमा पनि अब जनताले कसरी सुख पाउने, जनताले कसरी चाहिँ आफ्नो माग अनुसारको चाहिँ सरकार बनाउने भन्ने सन्दर्भका कुराहरू पनि छन् र विभिन्न प्रसंग पनि छ साथीहरु। सामाजिक सञ्जालमा आइरहेका छन्, दुखद घटनाहरू पनि आइरहेका छन्, केही सुखद आशाका दियोहरू पनि जलिरहेको हामीले देखिरहेका छौँ। हाम्रो सामाजिक सञ्जालमा छरपष्टै विषयहरू आइरहेका छन्। तसर्थ आजको यो एउटा भिडियोमा धेरै विषयहरू उठान हुनेछ, धेरै कुराकानी हुनेछ, धेरै विषयमा कुराकानी हुनेछ, विभिन्न नेताहरूको कुराकानी हुनेछ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको कुरा हुनेछ यहाँनिर आज। हेर्नुहोस् है, कुलमान घिसिङ, महावीर पुन, सुशीला कार्की लगायतका विभिन्न व्यक्तित्वहरूको कुराकानी हुनेछ र पछिल्लो समयमा जेनजेडको माग अनुसार काम भइरहेको छ कि छैन, सामाजिक सञ्जालमा कसरी मूल्याङ्कन गरिएको छ यो कुरालाई, यो विविध विषयमा आजको भिडियोमा कुराकानी हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, संवेदनशील छ। अहिले हेर्नुहोस् त हामीलाई प्रकृतिले पनि च्यालेन्ज गरिरहेको अवस्था छ। हेर्नुहोस् है, हाम्रो नेपालमा अहिले हेर्नुहोस् त भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँहरू डुबान भइरहेको कुराहरू हेर्नुहोस् त, जसरी पनि गरिब किसान मजदुर नै मर्ने समस्या चाहिँ आइरहेको छ। हेर्नुहोस् है, बाढी पहिरो प्राकृतिक प्रकोपले पनि चाहिँ गरिबहरूलाई नै चाहिँ दुःख दिइरहेको, किसानहरूलाई नै चाहिँ दुःख दिइरहेको, जो ग्रास लेभलमा छ त्यो मान्छेहरूलाई नै दुःख दिइरहेको हामीले देखिरहेका छौँ। सम्पन्न परिवार भएका, सम्पन्न परिवार घर भएका, गाडी भएका अथवा चाहिँ उच्च ओहदामा रहेका व्यक्तिहरूलाई त सहजै छ साथीहरू, उहाँहरूको आफ्नो एउटा व्यवस्था छ। तर एउटा गरिब किसान, एउटा चाहिँ मजदुरको चाहिँ हेर्नुहोस् त साथीहरू, खोला किनारमा एउटा छाप्रो बनाएर बसेका छन् र मजदुर गरेका छन्। आज काम गरेर भरे बेलुका खाने व्यवस्था गर्ने जुन समुदाय, जुन वर्गका मान्छेहरू छन्, जुन स्तरका मान्छेहरू छन्, तिनीहरूलाई नै सधैँ जसले पनि हेप्ने, प्रकृतिले पनि हेप्ने। हाम्रो नेपालमा यो के भइरहेको छ साथीहरू, बडो दुःखद कुरो छ साथीहरू। हेर्नुहोस् है, अहिले विभिन्न ठाउँमा हेर्नुहोस् त पानी बढेर चाहिँ हेर्नुहोस् है खोला किनारमा बस्ने चाहिँ बस्तीहरू बगाएको कुराहरू रहेको छ। हेर्नुहोस् है, गाडी दुर्घटना भएको कुराहरू रहेको छ, डुबान भएका कुराहरू रहेको छ। यस्ता विभिन्न चाहिँ दर्दनाक घटनाहरू नेपालमा भइरहेको छ। जेनजेड आन्दोलनमा त्यत्रा 74-76 जनाको मृत्यु भएको छ, सयौं जना घाइते भएको छ। नेपालका विभिन्न भौतिक संरचनाहरू ध्वस्त भइरहेका छन्। तपाईँले देखिराख्नु भएको छ जेनजेड आन्दोलनको नाममा नेपालको भौतिक संरचनाहरू एकदम ध्वस्त भएको छ, सयौं मान्छे घाइते भएका छन्, विक्षिप्त भएका छन् साथीहरू। र यतिखेर प्रकृतिले पनि नेपाललाई फेरि एकचोटि दनक दिएको छ र नेपालका विभिन्न जिल्लाहरूमा भारी वर्षा भइरहेको छ र सरकारले चाहिँ एकदमै बिदा पनि 2 दिन थप गरेको छ र चाहिँ तपाईले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा आज के के विषय उठेका छन् ती विषयवस्तुमा कुरा हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील हुनेछ ताकि तपाईले एउटै भिडियोमा धेरै खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसो हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुहोला। र तपाई भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालदेखि हेर्दै हुनुहुन्छ भने त तपाईले भोगिराख्नु भएको होला, कति ठाउँमा प्राकृतिक प्रकोपमा तपाई पनि परिराख्नु भएको होला, तपाईको आफन्तहरू परिराख्नु भएको होला। अहिले दशैंको बिदा थियो, अब चाहिँ बिदादेखि चाहिँ कार्यक्षेत्र फर्किनको लागि कति कर्मचारी साथीहरूलाई समस्या पनि भइरहेको होला, कतिपय आफन्त भेटघाटको क्रममा आएका मान्छेहरूलाई फर्किन समस्या भइरहेको होला र चाहिँ धेरै कुराहरू भइरहेको होला। त्यो कुरा तपाईले नेपालमा बसेर भोगि नै राख्नु भएको होला। तर यदि तपाई विदेशमा हुनुहुन्छ भने विदेशमा कुन देशबाट हेर्दै हुनुहुन्छ र नेपालको यो घटना परिघटना र नेपालको यो अहिलेको प्राकृतिक प्रकोप र अहिलेको अवस्थालाई कसरी निहालिराख्नु भएको छ तपाईले त्यो पनि मजाले हेरेर, निहालेर, बुझेर कमेन्ट गरिदिनु होला साथीहरू। र च्यानलमा यदि तपाई अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि नै उठान भइसकेको छ सामाजिक सञ्जालमा र आएका विभिन्न चर्चित विषयहरू के के रहेका छन् भन्ने सन्दर्भमा एउटै भिडियोमा समग्र विषयहरू समेट्ने भनेर अघि मैले भनिसकेको छु। र यहाँनिर कान्तिपुर डेली न्युज भन्ने एउटा पेजमा चाहिँ एउटा न्युज आइरहेको छ कि सुदन गुरुङ र मिराज ढुङ्गानाले गृहमन्त्रीलाई सुझाव, हेलिकप्टर उद्धारमा प्राथमिकता। काठमाडौँमा सुदन गुरुङ र मिराज ढुङ्गानाले गृहमन्त्रीसँग भेट गरी बाढी र पहिरो प्रभावित क्षेत्रमा हेलिकप्टर प्रयोगका सम्बन्धमा सुझाव दिएका छन्। उनीहरूले भने यो हेलिकप्टर भ्रमण वा लोकप्रियता बढाउनको लागि होइन, उद्धार टोलीलाई छिटो प्रभावित क्षेत्रमा पुर्याउन प्रयोग गर्नुपर्छ। देशभर निरन्तर वर्षा र जोखिमपूर्ण अवस्थाका बीच प्रभावित क्षेत्रका मानिसहरूको तत्काल उद्धारका लागि स्रोत र साधनको उचित व्यवस्थापन आवश्यक रहेको उनीहरूले औल्याए। नेताहरूको यो मागले विपद व्यवस्थापनमा राजनीतिक रेखाबन्दी भन्दा माथि राखी जनजीवन उच्च बनाउने, जनजीवन बचाउने प्राथमिकतालाई जोड दिएको छ भनेर यहाँनिर एउटा न्युज आइरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। र जेनजीको लिडर भनेर चिनिने सुदन गुरुङ र अमिराज ढुङ्गाना चाहिँ गृहमन्त्रीलाई भेटेर यो किसिमको सुझाव दिएको भन्ने कुराहरू आइरहेको छ, हेर्नुहोस् है। र अब अन्य कुराहरू यहाँनिर हेर्दै जाँदाखेरि धेरै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा अहिलेको विषयमा। 500 जनाले जय रवि लेख्नुहोस् त भनेर लेख्नु भएको छ, हेर्नुहोस् है। रवि लामिछाने पनि सामाजिक सञ्जालमा एकदमै चर्चित व्यक्ति हुन् र उनको विषयमा पनि धेरै कुराहरू आइरहेको छ। अब हर्क साम्पाङले फेरि अहिले मैले पढ्दा पढ्दै जस्ट now भनेर एउटा पोस्ट गरिराख्नु भएको छ, हेर्नुहोस् है। दिनभर पानी झरीमा भिजेर देश बनाउन बेल्चा गैँती चलाइयो, विदेशी दलालहरूले चाहिँ बेच्न लाग्यो होला भनेर लेख्नु भएको छ, हेर्नुहोस् त। पटक पटक हर्क साम्पाङ अहिले किन अन्तरिम सरकारप्रति खनिरहेका छन्, बालेन शाह प्रति किन यति धेरै खनिरहेका छन् भनेर मान्छेले प्रश्न गरिरहेकै समयमा फेरि पनि उहाँले अन्तरिम सरकार र बालेन शाहलाई सायद यो चाहिँ पोस्ट गर्नुभएको होला, यसरी चाहिँ उहाँले सटार हान्नु भएको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको यो विषयलाई लिएर अहिले धेरैले बालेन शाहलाई शंकाको घेराभित्र राखेका छन्। साँच्चीकै के बालेन शाह विदेशीको दलाल हुन् त अथवा विदेशी डिजाइनमा बनेको यो सरकार हो त, के हो यो भनेर चाहिँ सोच्न बाध्य बनाइसकेको अवस्था छ कि बारम्बार हर्क साम्पाङले यसरी चाहिँ सटार हानिरहँदाखेरि चाहिँ यो विषय एकदमै चर्चा परिचर्चामा पनि छ र हर्क साम्पाङलाई यो विषयले कतिले गाली पनि आएको छ, कतिले ताली पनि दिएका छन् यो विषयलाई, हेर्नुहोस् है। यस्तै गरेर बालेनको 3 जनासँग मिलेर पार्टी खोल्ने निर्णय कस्तो लाग्यो भनेर लेख्नु भएको छ। 3 जनाले नयाँ पार्टी खोल्ने तयारीमा बालेनले यो सही गरे या गलत भनेर पनि आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मुकुल ढकालदेखि लिएर सुमना श्रेष्ठ र बालेन शाह मिलेर पार्टी खोल्ने भन्ने पनि कुरा छ र बालेन शाहको विषयमा त पार्टी बालेन शाहले खोलिसके भन्ने चर्चा पनि आइरहेको छ। हामी नेपाली पार्टी दर्ता गरिसकेको रहेछ बालेन शाहले भन्ने कुराहरू पनि सञ्जालमा आइसकेको छ, तर आधिकारिक रूपमा उहाँले पोस्ट भन्ने गर्नुभएको छैन। हेर्नुहोस् है, अहिले सामाजिक सञ्जालभरि बालेन कि रवि भन्ने चर्चा चलिरहेको बेला आम जनतालाई सोध्न मन लाग्यो, साँच्चीकै देश र जनताको लागि को धेरै ठिक छ जस्तो लाग्छ तपाईँलाई भनेर बालेन र रविलाई यहाँनिर चोइस गर्नुहोला भनेर पनि लेख्नु भएको छ। अब तपाईँलाई के लाग्छ साथीहरू, बालेन शाह सही लाग्छ या चाहिँ रवि लामिछाने सही लाग्छ? तपाईँको पनि चोइस लेख्नुहोला है त साथीहरू। यस्तै गरेर अन्य पोस्टहरू आइरहेको छ साथीहरू। यति बेला चाहिँ कट्टर रवि समर्थक को को हो, कहाँबाट हुनुहुन्छ, यता हाजिर हुनुहोला भनेर पनि आइरहेको छ। हेर्नुहोस् है, रवि लामिछानेको चर्चा पनि अहिले चलिरहेको छ र देशैभरि चाहिँ अहिले हेर्नुहोस् त साथीहरू, पहिरोले काठमाडौँबाट बाहिर जाने गाडीहरू रोकिए। नाग ढुङ्गा मुगलिन सडकतर्फ पहिरो खसेको कारण तत्काल जान सक्ने अवस्था नभएका कारण गाडीहरू नागढुङ्गा चेकपोस्टबाट अगाडि जान दिएको छैन। बिहान 9 बजेबाट करिब 200 गाडीहरू फर्किसकेका छन्। सडक नखुलेसम्म कसैले यस सडक खण्डमा यात्रा नगर्न समेत प्रहरीले अनुरोध गरेको छ भनेर यस्तो न्युज आइरहेको छ। हेर्नुहोस् है, अब यति बेला चाहिँ टाढा दूरीको यो चाहिँ यात्रा गर्नलाई पनि एकदमै कठिन छ साथीहरू, किनभने नेपालमा यस्तो समस्याहरू आइ नै रहन्छ। हेर्नुहोस् है, किनभनेदेखि नेपाल एउटा चाहिँ भौगोलिक विविधतायुक्त चाहिँ एउटा देश पनि रहेको छ। त्यसो हुनाले गर्दाखेरि हिमाल पहाड तराई, अब पहाडी इलाका यति बेला एकदमै चाहिँ पहिरोको जोखिममा छ। त्यसो हुनाले पहाडी इलाकामा भएका सडक खण्ड मार्गबाट चाहिँ यात्रा गर्दाखेरि चाहिँ पहिरोको कारणले गर्दाखेरि चाहिँ दुर्घटना हुने सम्भावना छ साथीहरू। र तराई क्षेत्रमा यतिखेर चाहिँ डुबान भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यति बेला एकदमै धेरै चाहिँ समस्या भइरहेको छ। हेर्नुहोस् है, संचार सम्पर्क विच्छेद हुन नदिन मन्त्रालयको निर्देशन भनेर पनि संचार तथा सूचना प्रविधि मन्त्रालयले अहिले चाहिँ जुन यो जोखिम परेको छ, यो अहिले प्राकृतिक प्रकोप छ, यतिखेर चाहिँ अब यो संचार टुटाउन नदिनुको लागि चाहिँ निर्देशन दिएको भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब यस्तै गरेर अन्य कुराहरू यहाँ के आइरहेको छ भने चर्चा परिचर्चा जसको छ उसैको न्यू फिडमा आइरहन्छ। हेर्नु साथीहरू, अब यहाँले लेख्नु भएको छ, वर्षाजन्य जोखिममा संचार सम्पर्क विच्छेद हुन नदिन मन्त्रालयको निर्देशन। संचार तथा सूचना प्रविधि मन्त्रालयले वर्षाजन्य जोखिम बढेको अवस्थामा संचार सम्पर्क विच्छेद हुन नदिन माताहतका निकायलाई 3 दिन उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। मन्त्री जगदीश खरेलले संचारमा अवरोध आए तत्काल मर्मत सम्भार गरी दूरसञ्चार सेवा सुचारू गर्न तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। विपदको समस्या समाज जनतालाई समयमा जनतालाई सुसूचित गर्ने सन्देशमूलक सामग्री प्रकाशन प्रसार गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। संचार सेवा अवरुद्ध भएमा दूरसञ्चार कम्पनी 1498 र एनसेलको 9005 लगायत विभिन्न अनलाइन हटलाइन नम्बरहरूमा सम्पर्क गर्न सकिनेछ भनेर पनि यस्तो कुराहरू आइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब संचार मन्त्री जगदीश खरेलको कुराहरू पनि एकदमै भाइरल भइरहेको हुन्छ र चाहिँ विभिन्न सरकारी पोर्टलहरू चलिरहेको छैन, सर्भरहरू डाउन छ, तर सहरी क्षेत्रमा इन्टरनेट फ्री गर्ने भनेर पनि कन्ट्रोभर्सी भएको थियो। हेर्नुहोस् है, बागमती नदी किनारमा बस्ती विस्थापित भनेर काठमाडौँ महानगरपालिकाको बागमती नदीको बहाव बढेर बस्तीमा पानी पसेपछि तत्काल राहत कदम चाल्दै कुलेश्वर नजिकको सुकुम्बासी बस्तीका 100 घरधुरीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। प्रभावित परिवारलाई जनविकास माध्यमिक विद्यालय बल्खुमा राखिएको छ। महानगरपालिकाले उद्धार र राहतका लागि थप व्यवस्थापन गर्ने जानकारी दिएको छ। नदी किनारमा लगायत वर्षा र पानीको सतह बहावले जोखिम बढिरहेकोले बस्तीमा बसोबास गरिरहेका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्न यो कदम उठाइएको स्थानीय प्रशासन र उद्धार टोलीले सक्रिय रहेको बताएका छन् भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, एउटा न्युज फेरि आइसकेको छ। काठमाडौँ महानगरपालिकाले सयौं बस्तीहरू चाहिँ जुन बस्ती रहेको छ र पानी छिरेको छ त्यो बस्तीलाई उठाउने र व्यवस्थित गर्ने र सुरक्षित स्थानमा लाने भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् है, काठमाडौँ उपत्यकाका बागमती लगायतका नदी किनारमा जलसतह खतराको बिन्दु पार गरेको छ। बल्खु र थापाथली सुकुम्बासी बस्तीमा पुरै बाढी पसेको छ। अहिले त्यहाँका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। उच्च सतर्कता अपनाउन जरुरी छ भनेर यहाँनिर एउटा फेरि अर्को पनि जानकारी आएको छ। हेर्नुहोस् त साथीहरू, पुरै डुबान भएको कुराहरू यहाँनिर खुलासा भएको छ। हेर्नुहोस् है, अब यतिखेर अर्को समाचार आएको छ, मन्त्री भनेको त कुलमान जस्तो हुनुपर्छ, आफै छाता ओढेर फिल्डमा खटिएका छन् भनेर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब बाढी पहिरोले गर्दाखेरि समस्या हुन सक्छ भनेर आफै नै फिल्डमा आएको भन्ने कुराहरू आइरहेको छ। र अब गृह मन्त्रालयले सार्वजनिक बिदा सम्बन्धी एउटा पत्र पनि सार्वजनिक गरेको छ र यहाँ लेखिएको छ, जल तथा मौसम विज्ञान विभाग तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट प्राप्त सूचना अनुसार असोज 18 देखि 20 गतेसम्म देशका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको र हाल देशका विभिन्न भागमा वर्षा समेत भइरहेको हुँदा विशेष सतर्कता अपनाउनु जरुर अनुरोध भएको छ। वर्षाका कारण उच्च उत्पन्न हुन सक्ने बाढी, डुबान, भुक्से लगायतका जोखिमको साथै सडक तथा हवाई यातायात प्रभावित हुने र मानवीय क्षति समेत हुन सक्ने सम्भावनालाई मध्यनजर गरी 2082 साल 19 र 20 गतेका दिन विपद व्यवस्थापन तथा अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालयहरू बाहेक नेपाल राज्यभर सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। उक्त अवधिभर अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन र सुरक्षित स्थानमा रहन सबै नागरिकसँग मन्त्रालय हार्दिक अनुरोध समेत गर्दछ भनेर चाहिँ सहसचिव प्रवक्ता आनन्द काफ्ले भनेर चाहिँ आइरहेको छ। हेर्नुहोस् है, अब 19 र 20 गतेलाई बिदा दिएको भन्ने जानकारी यहाँनिर आइसकेको अवस्था छ। हेर्नुहोस् है, अब यस्तै गरेर अन्य कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। यही सार्वजनिक बिदाको एकदमै धेरै आइरहेको छ र चाहिँ बागमती वरिपरिको चाहिँ बस्तीमा चाहिँ बाढी छिरेको कुराहरू आइरहेको छ र सञ्जालभरि अहिले चाहिँ यो चाहिँ एकदमै विपदको कुराहरू चाहिँ एकदमै धेरै आइरहेको छ। हेर्नुहोस् है, भीआर दुलालले लेखेका छन्, यो देश अब हर्क साम्पाङले जोगायो भने मात्र हो, नत्र अरूको आश छैन, कसरी हुन्छ? श्रमदाता हर्कजीको सुरक्षा गर्नुहोला, हामी कठिन अवस्थामा छौँ, यो कुरा सबैले बुझ्नुहोला भनेर भीआर दुलालले यस्तो पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङका समर्थक हुनुहुन्छ भीआर दुलाल र उहाँले लेख्नु भएको छ। फेरि हर्क साम्पाङले कुरा बोल्दा रिसाउनुहुन्न, तर कुलमानजी ऊर्जा मन्त्री भएदेखि निकै लाइन जान थालेको छ, नपत्याए धरानेले सोध्नु भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। र अब यतिखेर त बर्खाको समय हो र प्राविधिक त्रुटिहरू हुन सक्छ अथवा चाहिँ यतिखेर चाहिँ बाढी पहिरोले गर्दाखेरि विद्युतका तारहरूदेखि लगायत धेरै कुराहरूमा समस्या भएको कारणले गर्दा पनि अहिले चाहिँ लाइन गएको हुन सक्छ साथीहरू। र हर्क साम्पाङले भने यो कुरालाई धेरै नै पोस्ट गरिराखेको हामीले देखिरहेका छौँ। यस्तै गरेर अर्को समाचार आएको छ, वर्षायामको कारण बाढी पीडित पहिरो आएको ठाउँमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 10,000 जना वाइसिएललाई परिचालन गरेको छ, तपाई उहाँको कामलाई के भन्नुहुन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, उहाँले पनि वाइसिएल आफ्नो चाहिँ कार्यकर्तालाई खटाएको भन्ने कुराहरू आइरहेको छ। संसारमा म जति जनताको सेवा सुविधा र विकासका लागि दुःख गर्ने जननिर्वाचित जनप्रतिनिधि कोही छैन होला। आज ननिष्ठ 5 घण्टा पानी झरीमा भिजेर बेल्चा चलाइयो भनेर हर्क साम्पाङले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले यस्तो विपदहरू आइरहेको छ र यो बेलामा पटक पटक हर्क साम्पाङको स्ट्याटस लेख्दै गर्दाखेरि हर्क साम्पाङलाई गाली पनि आइरहेको हामीले देखिरहेका छौँ साथीहरू सामाजिक सञ्जालमा। र सरकार भएको अनुभूति भनेर एउटा फेरि आइरहेको छ भर्खरै। यसपालि ठूलो पानी पर्छ भनेर मौसमविदले अनुमान गरे, जोखिम हुन सक्ने राजमार्गमा राति गाडी चलाउन बन्द गरियो। प्रधानमन्त्री कार्यालयले समेत बाढी पहिरोको जोखिम छ, उच्च सतर्कता अपनाउनु भन्दै सूचना निकाल्यो। नागढुङ्गाबाट बाहिर निस्कने गाडीलाई ट्राफिक प्रहरीले यात्रामा सावधानी अपनाउन भनिरहे। जिल्लाका सिडिओ कार्यालय अति आवश्यक बाइक यात्रा नगर्न सुझाव दिए। चोभार गल्छीमा गएर सिडिओले निरीक्षण गरे। विभिन्न ठाउँमा पहिरो र बाढीको जोखिम हुन सक्ने भन्दै प्रहरीले माइकिङ गरिरहे। गृह मन्त्रालय, नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी आवश्यक सामग्रीको साथमा तयारी र सक्रिय भए। मोबाइल फोन गर्दा पनि बाढी पहिरोको सूचना बजेको छ। मिडियाहरूले पल पलको अपडेट दिइरहेका छन्। यो देख्दा लाग्यो सरकार बल्ल जनताको लागि काम गरिरहेको छ। अघिल्लो वर्ष बाढी पहिरोमा 200 भन्दा बढी धेरैले ज्यान गुमाउँदा प्रधानमन्त्री विदेशमा थिए। पछि उनले भनेका थिए यति ठूलो बाढी पहिरो आउला भनेर अनुमान नै थिएन। त्यस्तै गृहमन्त्रीले भिजिबिलिटी पुगेन भनेर भनेका थिए। प्राकृतिक विपत्ति रोक्न सकिँदैन, तर कम्तीमा यसरी तयारी गर्ने हो भने सरकारले प्रयास गरेकै हो भन्ने सन्देश जाने रहेछ। ठूलो जनधनको क्षति रोकिने रहेछ सामाजिक सञ्जालबाट भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, यस्तो चाहिँ प्राकृतिक विपद आइपरेको छ र सरकारले केही न केही सरकार छ भन्ने अनुभूति दिइरहेको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, त्यसो हुनाले जनताको चासो र सरोकार, जनताको चाहिँ हक अधिकार र जनताको सुरक्षाको लागि सरकार अहोरात्र खटिनुपर्छ र तयारीमा जुट्नुपर्छ भन्ने कुराहरू आजको सरकारबाट सिक्न सकिन्छ भन्ने कुराहरू पनि यहाँनिर सामाजिक सञ्जालमा आइरहेको छ। लगातारको वर्षपछि बागमती नदीमा आएको बाढी नदी किनारमा बस्ती डुबानमा परेका छन् भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् त, अब यतिखेर चाहिँ पुरै डुबानमा आइरहेको छ भनेर आइरहेको छ। पाँच थरमा फेरि चाहिँ बोलेरो दुर्घटनामा 6 जनाको मृत्यु भनेर आइरहेको छ। इलाम संवाददाता आज ताप्लेजुङदेखि धरानतर्फ जाँदै गरेको बुलेरो चालकले बुलेरो कुदाइरहेको अवस्थामा अनियन्त्रित हुँदा ताप्लेजुङ कुम्याक 3 को कार्तिकेमा मे 1 त 3055 को महेन्द्र बोलेरो जीप करिब 400 मिटर तल भिरमा दुर्घटना हुँदा 12 जना सवार मध्ये 6 जनाको मृत्यु भएको छ, बाँकी 6 जना घाइते भएका छन्। अविरल वर्षाको कारण नेपालको विभिन्न जिल्लाहरूमा सवारी दुर्घटनाहरू भई जनधनको क्षति भइरहेको छ। पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेल सहित नेपाल प्रहरी नेपाली सेनाको टिमले घाइतेलाई उद्धार गरेका थिए। मृतकहरूको सबलाई पोस्टमार्टमको लागि पठाइएको छ। समाचारमा सम्प्रेषित फोटो एआईबाट निर्माण गरी पोस्ट गरेका हुँ, किनकि मृतक परिवार र घाइते परिवारलाई असहज नहोस् भनी कम्युनिटी गाइडलाइन्सलाई ध्यानमा राखी तल रहेको फोटो एआई फोटो पोस्ट गरेका हुँ। अत्याधिक वर्षात पूर्वी जिल्लाहरूमा भइरहेकोले जताततै यात्रा गर्दा सुरक्षित भई यात्रा गर्नुहोला भनेर पनि आइरहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू, किनभने अहिले अब चाहिँ बोलेरो दुर्घटना भएको छ र 12 जनाको मृत्यु भएको भन्ने कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् साथीहरू, र चाहिँ अब मृतक हुनेलाई हार्दिक श्रद्धाञ्जली र जति पनि घाइते हुनुभएको छ शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ। यस्तै गरेर आउने भविष्यमा तपाईँ तीनजना भनेर चाहिँ यहाँनिर शेरबहादुर देउवा र प्रचण्ड, त्यस पछाडि केपी शर्मा ओली को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भनेर यहाँनिर चाहिँ भोटिङ गर्नुभएको छ। सायद यति बेलाको समयमा उहाँ तिनैजनाको नाम नोमिनेसनमा जाँदैन जस्तो मलाई लाग्छ। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर अब बोलेरो दुर्घटनाको कुराहरू आइरहेको छ। पाँच थरमा बोलेरो दुर्घटना भएको फोटोहरू पनि यहाँनिर आइरहेको छ, छ्यास तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। अब यस्तो बाढी पहिरो गइरहेको सन्दर्भमा यसरी चाहिँ यस्तो विपत्ति आइरहेका छन् र यति बेला हर्क साम्पाङले पटक पटक कटाक्ष गरिरहेका छन् र चाहिँ अहिलेको अन्तरिम सरकारलाई चाहिँ व्यङ्ग्य प्रहार गरिरहेका छन्। यो सन्दर्भलाई पनि जनताले हेरिरहेका छन्, कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा पनि रहेको छ साथीहरू। अब तपाईँको विचार आफूलाई लेख्नुहोला है त साथीहरू। यस्तै गरेर तोमर करिडोर सडक अन्तर्गत कुम्याक 3 गाउँपालिका 3 कात्तिकेमा बोलेरो जीप दुर्घटना भनेर यो आइरहेको छ। यहाँ तपाईँले हेरिसक्नु भएको छ, यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ 12 जना चाहिँ घाइते भएको, 6 जना घाइते भएको, 6 जनाको मृत्यु भएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है। अब अन्य धेरै कुराहरू आइरहेको छ साथीहरू, तपाईँले यति बेला हेर्दै हुनुहुन्छ। पुरै यहाँ डुबान परेको छ। मधेसका विभिन्न ठाउँहरूमा अति भारी वर्षा मापन भएको छ। रौतहट महेशपुर 295 मिलिलिटर, रौतहट गौडा 263 मिलिलिटर, रौतहट गौडामा 243 मिलिलिटर, बारा कलैयामा 236 मिलिमिटर, पर्सा रङ्गपुरमा 200 मिलिमिटर, बारा पारवानीपुरमा 191 मिलिमिटर। यो 5 बजेसम्मको मापन हो भनेर पनि आइसकेको छ। हेर्नुहोस् है, यति धेरै वर्षात भइरहेको कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। यस्तै गरी दुःखद दृश्य, अविरल वर्षासँगै काठमाडौँको बागमती खोला किनारमा सुकुम्बासी बस्तीहरू डुबानमा सतर्क रहौँ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, बालेन शाहले सुकुम्बासी बस्ती पनि उठाउँदैछन्, फेरि सुकुम्बासी बस्ती डुबानमा पनि परेको छ। साह्रै नै दुःखद घटना रहेको छ। हेर्नुहोस् है साथीहरू, यो अत्यन्तै ठुलो दुर्घटना पनि भएको छ। हेर्नुहोस् साथीहरू, अब पाँच थरमा दुर्घटना भयो भन्ने कुराहरू पनि रहेको छ, तपाईँले हेर्दै हुनुहुन्छ। र अहिले सामाजिक सञ्जालमा यतिखेरको सन्दर्भमा यस्तै यस्तै कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन् र तपाईँले देखिराख्नु भएको छ। र आजको न्युज, लेटेस्ट न्युजहरू यस्तै रह्यो साथीहरू। बाढी पहिरो डुबान भइरहेको छ, विभिन्न ठाउँमा बाढी पहिरो गइरहेको छ, डुबान भइरहेको छ र चाहिँ बोलेरो दुर्घटना भएको छ। र चाहिँ यतिखेर चाहिँ बालेन शाहले चाहिँ सुकुम्बासी बस्तीमा डुबान भएको भन्दै निश्चित चाहिँ जुन सुरक्षित एरियामा 100 बस्ती भन्दा बढीलाई उद्धार गरियो भन्ने कुराहरू आइरहेको छ र सरकारको उपस्थिति रह्यो है भन्ने कुराहरू पनि आइरहेको छ, सरकार छ भन्ने अनुभूति भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। र यही बेलामा हर्क साम्पाङले कटाक्ष गरिरहेका छन् सरकारलाई भन्ने कुराहरू पनि आइरहेको छ। यी समग्र विषय र आज उठेका विषय र आइरहेको सामाजिक सञ्जालमा ट्रेन्डिङमा रहेको विषयहरू र समाचारहरू तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला र सबै सतर्क रहनुहोला। यतिखेर एकदमै चाहिँ जटिल अवस्था पनि छ, यो चाहिँ एकदम सङ्कटकालीन अवस्था र यो विपत्तिको अवस्थामा सबैजना सुरक्षित रहनुहोला। यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईँ यदि कहाँ हुनुहुन्छ आफ्नो घरमा सुरक्षित बस्नुहोला र जोखिमपूर्ण ठाउँ छ भने त्यसलाई सुरक्षित स्थानतिर कसरी जाने र कसरी सम्पर्क गर्ने तपाईँले सम्पर्क गरेर आफ्नो घर परिवार र आफू सेफ हुनुहोला। सबैजनालाई शुभ मङ्गलको शुभकामना व्यक्त गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।